नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा निर्वाचन आचार संहिता उल्लंघनका 2 दर्जन बढी घटना, जनप्रतिनिधि नै निगरानीमा। जिल्ला प्रशासन कार्यालय बर्दियाद्वारा निर्वाचन लक्षित घटना न्यूनीकरण अभ्यास सुरु। राप्ती तटीय क्षेत्रका स्थानीयद्वारा डुबान कटान समस्या सुल्झाउन माग। हरेक कालखण्डमा कंग्रेसले आफूलाई परिवर्तन गरेको उम्मेद्वार कोइरालाको भनाई। बाँकेमा पाठेघर क्यान्सर विरुद्धको HPV खोप लगाउन सुरु। कर्णाली र सुदूरपश्चिममा प्रदेश स्तरीय कला प्रदर्शनी। र स्वास्थ्य मन्त्री शर्माद्वारा भेरी अस्पतालको निरीक्षण, समस्या समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 27 गते मंगलबार। आज बिहान नेपालगञ्जमा सामान्य हुस्सु र कुहिरो लागेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस र अधिकतम तापक्रम 26 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराई भूभागका केही स्थानहरूमा मध्याह्नसम्म हुस्सु र कुहिरो रहनेछ। देशको उच्च पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभाग पहाडी भूभागमा पनि बादल लाग्नेछ। तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागको 1-2 स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिमी कमजोर वायुको प्रभाव देखिएको छ। यतिबेला तपाईका घरदैलोमा आसन्न प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरू प्रचार प्रसारमा आइरहेका होलान्। तपाईलाई थाहा हुनुपर्छ, कतै आचार संहिताको उल्लंघन गरेर दल तथा उम्मेद्वारहरू सक्रिय भइरहेका त छैनन्। बाँके जिल्लामा निर्वाचन आचार संहिता उल्लंघनका घटनाहरू बढ्दै गएको पाइएको छ। हालसम्म 2 दर्जनभन्दा बढी उजुरी तथा घटनाहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले जनाएको छ। बाँकेमा स्थानीय तहका प्रमुख, उपप्रमुखदेखि वडा अध्यक्षसम्म खुलेआम निर्वाचन प्रचार प्रसारमा लागेपछि आचार संहिता अनुगमन समितिले उनीहरूलाई निगरानीमा राख्ने र आवश्यक चेतावनी दिन थालेको छ। उजुरीसँगै उनीहरूका फोटो भिडियोका आधारमा पहिलो पटकलाई चेतावनी दिएपछि अटेरी बढ्दै गए कारवाहीको सम्भावना रहेको छ। बाँकेका सहायक प्रमुख जिल्लाधिकारी तथा जिल्ला अनुगमन समितिका संयोजक पूर्णबहादुर खत्रीका अनुसार पछिल्लो समय पालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष लगायत जनप्रतिनिधिहरूले आफ्नै पालिकाभित्र प्रचार प्रसारमा गरेको विषयको उजुरीहरू प्राप्त भएका छन्। संहिता अनुसार उनीहरू आफ्नो पालिका क्षेत्रभित्र निर्वाचन प्रचार प्रसार गर्न पाउँदैनन्, उनका खत्रीले भन्नुभयो। उहाँका अनुसार केही राजनीतिक दलले बालबालिकालाई समेत प्रचार प्रसारमा प्रयोग गरेको पाइएपछि सचेत गराइएको छ। रातिको समयमा प्रचार प्रसार गतिविधि सञ्चालन गरेको भन्ने गुनासो पनि आएको छ। त्यस्तै व्यक्ति लक्षित अपमानजनक तथा द्वेषपूर्ण अभिव्यक्ति दिएको उजुरी समेत आएको भन्दै त्यस्ता जनप्रतिनिधि उम्मेद्वारलाई चेतावनी दिएको छ। केही घटनाबारे सूचना आए पनि संकलन व्यक्तिको पहिचान र सोधपुछ प्रक्रिया अझै बाँकी रहेकोले सहायक प्रमुख जिल्लाधिकारी खत्रीले बताउनु भएको छ। यता माघ 4 गते राति 12 बजेदेखि नै निर्वाचन आचार संहिता 2082 लागू भएको अवस्था छ। आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले स्वच्छ, निष्पक्ष, पारदर्शी, भयमुक्त एवं मितव्ययी निर्वाचन गर्नका लागि आयोगबाट पुस 13 गते स्वीकृति गरेको निर्वाचन आचार संहिता 2082 लागू समेत गरेको छ। तिमी चुनावका बेला ढोका ढोकामा आउँछौ, हात जोड्छौ, आश्वासन दिन्छौ, तर हाम्रो 19 वर्षको पीडा सुन्ने समय तिमीहरूसँग कहिले हुन्छ? बर्दियाका द्वन्द्व पीडितहरूले परिवारहरूले यसपालि उम्मेद्वारहरूसँग भोट होइन जवाब मागेका छन्। जितेपछि हाम्रो न्याय कसरी दिलाउँछौ? यही सिधा प्रश्न उनीहरूले तिर्स्याएका छन्। द्वन्द्व पीडित समिति बर्दियाको सोमबार आयोजनामा भएको सवाल जवाब कार्यक्रममा पीडितका आवाज, आँसु, आक्रोश र आशाले भरिएका थिए। विस्तृत शान्ति सम्झौता भएको झण्डै 2 दशक बितिसक्दा पनि न्याय र परिपूरण नपाएको गुनासो उनीहरूको साझा पीडा बनेको छ। बेपत्ताकी श्रीमती बेल रानी थारूको स्वर कापिन्थ्यो, तर प्रश्न कडा थियो। तिमीहरूलाई जिताएर पठायौं, तर हाम्रो मान्छे कहाँ गयो भनेर कसले खोजिदियो? हामी छोराछोरीको भविष्यका कसले हेर्छ? लक्ष्मी सुनारले दुःख गरेर घर चलाइरहेको समेत पीडा सुनाउनुभयो। बर्दिया सशस्त्र द्वन्द्वबाट सबैभन्दा बढी प्रभावित जिल्ला हो। बेपत्ता सम्बन्धी मात्रै 261 उजुरी यहाँ दर्ता भएका छन्। हजारौं परिवार अझै प्रतीक्षामै छन्। कुनै कागज, कुनै प्रमाण पनि उनीहरूसँग छैन। दैनिक नेपालगञ्जमा खबर छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले निर्वाचन लक्षित घटना न्यूनीकरण अभ्यास सुरु गरेको छ। गुलरिया नगरपालिका 4 स्थित कबड हलको खेल मैदानमा निर्वाचन लक्षित हुन सक्ने घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर घटना न्यूनीकरण अभ्यास सुरु गरेको छ। उक्त घटना अभ्यासमा जिल्ला प्रशासन कार्यालय बर्दिया स्थित वज्रदल गढ, जिल्ला प्रहरी कार्यालय, सशस्त्र सीमा सुरक्षा कार्यालय बर्दियाको समेत सहभागिता रहेको थियो। घटना अभ्यास कार्यक्रममा निर्वाचनका समयमा हुन सक्ने घटनालाई हेरेर त्यसको रोकथाम गर्ने उपायका बारेमा समेत जानकारी गराइयो। घटना अभ्यास कार्यक्रममा मतदान केन्द्रको सुरक्षा, मतपेटिकाको सुरक्षा, मतदान स्थल आउने स्थानीयको व्यवस्थापन, मतदान केन्द्रमा सुरक्षाकर्मी र कर्मचारी खटनपटन लगायत गोप्य मतदान गर्ने तरिकाका बारेमा समेत जानकारी गराइएको थियो। बर्दियाका प्रमुख जिल्लाधिकारी गोगन बहादुर हमालले निर्वाचनलाई दृष्टिगत गर्दै हुन सक्ने घटनालाई कसरी रोकथाम र न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा घटना अभ्यास समेत गराइएको थियो। घटना अभ्यास कार्यक्रममा मत खसाल्न आउने स्थानीय मतदाताको सुरक्षादेखि मतपेटिका र मतदान केन्द्रको सुरक्षाका विषयमा समेत जानकारी गराइएको थियो। पश्चिम डायरीमा गत वर्षदेखि बाघसँगै चितुवाको आक्रमण बढ्दै
अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा पाटे बाघको आक्रमणबाट मानिसको मृत्यु भएको थिएन। अस्ति 9-15 गते मृत्यु भएको चाहिँ हो, त्यसभन्दा बाहेक अरू चाहिँ चितुवाबाटै भएको छ। गत आर्थिक वर्षदेखि चाहिँ अलिक बढी चितुवाको चाहिँ मुभमेन्ट देखियो क्या।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकी र बर्दिया जिल्लामा मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएको छ। बाघको संरक्षणसँगै नागरिकहरूको ज्यानको संरक्षण गर्न कुन पनि चुनौती बढेको छ। गत वर्षदेखि चितुवाको आक्रमण बढेको छ। निकुञ्ज आसपास र सामुदायिक वनहरूमा घाँस काट्न गएका मानिसहरूले चितुवाको आक्रमणमा परेर ज्यान गुमाउने घटना बढेका छन्। जनावरहरू अन्ध्यारोमा को समयमा बढी सक्रिय हुने भएकाले जाडोयाममा यस्ता घटनाहरू बढी घट्ने गरेको छ। निसु जोशीको रिपोर्ट।
बर्दिया मधुवन नगरपालिका 4 का 32 वर्षीय नन्दबहादुर रोकाएको यही माघ 22 गते चितुवाको आक्रमणबाट ज्यान गयो। मधुवन 11 बेलबार स्थित जनजागृति सामुदायिक वनमा घाँस काट्न गएको बेला रोकाएको चितुवाको आक्रमणबाट ज्यान गएको हो। सोही दिन मधुवन 9 की 49 वर्षीय मैसरा डाँगीको पनि पाटेबाघको आक्रमणबाट ज्यान गयो। बर्दियाका सामुदायिक वन क्षेत्रमा पाटेबाघ र चितुवाको आक्रमण बढ्दै गएको छ। घाँस काट्न गएकाहरू नै वन्यजन्तुको आक्रमणमा पर्ने गरेको यी घटनाले देखाउँछन्।
गाउँको छिमेकी 5 जना गएको म थिएँ अगाडि, सबभन्दा अगाडि। ठ्याक्कै 10:30 बजेतिर हिँड्या हो। घरि हेर्न पनि होसै भएन। त्यस्तै होला 12 12:30 बजेतिर हो। यस्तै लस्करै हिँड्दै थियौँ। अब हामीले यसरी लगेको पनि देखेनौँ। पछि घाँस काट्छौँ अब काटौँ भन्दाखेरि अनि देवर हुनुहुन्न, अनि खै कहाँ जानुभयो भन्दा भन्दै अनि देवरलाई त ढाल्या रहेछ बाघले।
बाँके र बर्दिया जिल्लामा संरक्षणसँगै बाघ र चितुवाको आक्रमण बढेको छ। महिनामा कुनै न कुनै नागरिकको ज्यान गइरहेको अवस्था छ। चितुवाको आक्रमणपछि नागरिकहरूमा त्रासको स्थिति छ।
सानो बच्चा छ, अब बच्चाको लागि अब साह्रै गुमाएपछि अब के गर्ने, राज्यले पनि हेरिदिनु पर्यो।
अब धेरैजना यस्तो घटना घटिसक्यो, फेरि पनि घटना घटिरहेछ, फेरि पनि नघट्ला भन्नु छैन। यसलाई चाहिँ कसरी हुन्छ अब सबैले हेरिदिनु, राज्यले हेर्नु पर्यो, सबैले गरिदिनु पर्यो। यसको रोकथाम कसरी हुन्छ? अब मान्छे बारम्बार मारिरहेछ त बाघ पनि कसरी मार्ने, उहाँले पनि केही दिनु पर्यो।
चालु आर्थिक वर्षको साउन यता बर्दियामा वन्यजन्तुको आक्रमणबाट 10 जनाको ज्यान गएको छ, जसमध्ये धेरैले चितुवाको आक्रमणबाट ज्यान गुमाएको डिभिजन वन कार्यालय बर्दियाका वरिष्ठ वन अधिकृत रामगोपाल चौधरी बताउनुहुन्छ। उहाँका अनुसार चालु आर्थिक वर्षको हालसम्म 6 जना मध्ये 5 जनाले चितुवाको आक्रमणबाट ज्यान गुमाएका छन् भने एकजनाले पाटेबाघको आक्रमणबाट ज्यान गुमाएका थिए। यसै अवधिमा 12 जना भन्दा धेरै मानिस चितुवाको आक्रमणमा परी घाइते भएका छन्।
अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा पाटे बाघको आक्रमणबाट मानिसको मृत्यु भएको थिएन। अस्तिको घटना चाहिँ 9-15 गते मृत्यु भएको चाहिँ हो, त्यसभन्दा बाहेक अरू चाहिँ चितुवाबाटै भएको छ। एउटा चाहिँ धान गोड्दा गोड्दै भएको, अरू बाँकी सबै सामुदायिक वनभित्र हो।
गत आर्थिक वर्षदेखि चाहिँ अलिक बढी चितुवाको चाहिँ मुभमेन्ट देखियो क्या। हाम्रो बर्दिया जिल्ला चाहिँ केही भाग चाहिँ निकुञ्जले हेर्छ, मध्यवर्ती सामुदायिक वन होइन, निकुञ्जको कोर एरिया पर्छ, अनि बाँकी चाहिँ हाम्रो कार्यक्षेत्रमा पर्छ डिभिजन वनको। इन्डियाको ठुलो यो कतर्निया वाइल्ड लाइफ सेन्चुरी छ कि, यसले यताको जनावर उता जाने, उताको जनावर यता आउने होइन, त्यस्तो भएको छ। त्यही भएर अब निकुञ्जको या डिभिजन वनको भन्ने त्यसरी चाहिँ भन्न सक्ने अवस्था हुँदैन।
बाघ र चितुवाले आक्रमण गरेका घटनाहरू सामुदायिक वनमा घाँस दाउरा गर्न गएको बेलामा भएका छन्। चालु आर्थिक वर्षमै मानिसमाथि आक्रमण गर्ने 3वटा चितुवालाई नियन्त्रणमा लिएकोमा 2वटालाई जंगलमा सुरक्षित स्थानमा छोडिएको र एउटा चितुवा बाँके राष्ट्रिय निकुञ्जमा रहेको खोरमा राखिएको छ।
जङ्गल बाहिर आएर अथवा भनौँ न पटक पटक त्यस्तो घटना घट्यो, त्यस्तो बेला चाहिँ हामीले नियन्त्रणको उपाय अप्नाउँदै आएका छन्। केजहरू राख्ने, नियन्त्रणमा लिने। यही वर्ष 3वटा हामीले नियन्त्रणमा लियौँ। एउटा त बाँकेमै छ, त्यो नेसनल पार्कको बाघ राख्ने ठाउँ छ, त्यहाँ केजमा चाहिँ त्यहीँ राखिएको छ। दुईवटा पनि अब कोर एरियामा हामीले छोडेका छौँ।
विशेष गरी बिहान, साँझ र रातिको समयमा चितुवा, बाघ जस्ता जनावर मानवको बस्तीतिर आउने हुँदा त्यस समयमा विशेष ख्याल गर्नुपर्ने डिभिजन वन कार्यालय बाँकेका सिनियर वन डिभिजन अधिकृत शंकर प्रसाद गुप्ता बताउनुहुन्छ।
अब यो चिसो मौसममा खास गरी अँध्यारो रातिको समयमा, कुहिरो लागेको समयमा, जाडो समयमा वन्यजन्तुहरू खास गरी त्यो आहारको लागि बाहिर, किनभने उनीहरू पनि गाउँमा आउँदाखेरि अथवा त्यो एट्याक गर्दाखेरि अलिकति उज्यालो कम भएको समयमा उनीहरू चाहिँ बढी आउने, बढी आक्रामक हुने भएकोले यो जाडो समयमा अथवा साँझको समयमा, राति समयमा चाहिँ बढी आक्रमण हुन्छ। घर वरिपरि पनि राति पनि हुँदाखेरि बत्ती बालेर राख्ने, सफा राख्ने, त्यति झारी नराख्ने, त्यसले गर्दाखेरि उनीहरूको आक्रमणले चाहिँ हामी कम गर्न चाहिँ सक्छौँ।
मानव वन्यजन्तु द्वन्द्वको दीर्घकालीन समाधानका लागि तारबार लगाउने र बस्ती व्यवस्थापनको काम गर्न जरुरी छ। चितुवाको संख्या एकिन नभएकाले आक्रमणका घटना बढ़िरहेको अवस्थामा चितुवाबारे पनि अध्ययन हुन जरुरी छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।
बाँकेको राप्ती तटीय क्षेत्रका स्थानीयले बस्ती डुबान र कटानको समस्या दीर्घकालीन रूपमा समाधान गर्न माग गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा राप्ती नदी प्रभावित क्षेत्रका स्थानीयले डुबान र कटानको समस्या सुल्झाउन सक्ने उम्मेद्वारलाई मतदान गर्ने जनाएका छन्। ती बासिन्दाले डुबान र कटानको वर्षेनी समस्या झेल्दै आएका छन्। उनीहरूले निर्वाचनमा मत माग्न आउने राजनीतिक दलका नेता तथा उम्मेद्वारलाई जमिन कटान र बस्ती डुबानमा पर्ने समस्याको दिगो समाधानका लागि तटबन्धको व्यवस्था गरिदिन माग गरेका हुन्। बाँके राप्ती सोनारीका नयाँ 7 नयाँ बस्तीका शङ्कर यादवले ठूलो बाढी आयो भने गाउँमा पसेर बगाउँछ भन्ने चिन्ताले वर्षातको समयमा राम्ररी निदाउन पनि सक्दैन। त्यसैले यसपटक आश्वासन मात्रै होइन, उम्मेद्वारले नदी नियन्त्रणको ठोस योजना ल्याउन जरुरी छ उहाँले भन्नुभएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूसँगको चुनावी गतिविधिको पालो। प्रतिनिधि सभा निर्वाचन 2082मा बाँके बर्दिया लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेद्वारी दिएका उम्मेद्वारहरूसँग हामीले प्रत्यक्ष कुराकानी गर्दैछौँ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार दिपेन्द्र विष्ट। यहाँलाई स्वागत छ।
धन्यवाद।
दिपेन्द्रजी, जस्तै तपाईँको अहिले प्रतिनिधि सभा निर्वाचनमा तपाईँको उम्मेदवारी किन दिनुभएको?
सर्वप्रथम म बाँके क्षेत्र नम्बर 2 का मतदाता महानुभावहरूलाई, रेडियो सुनेर बस्नुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दिपेन्द्र विष्टको तर्फबाट शुभ प्रभात, न्यानो अभिवादन। यो लामो समयदेखि यो नेपाल र बाँके क्षेत्र नम्बर 2 मा भ्रष्टाचार, युवाहरूलाई रोजगार नभएको, शिक्षामा आधुनिकीकरण नभएको, स्वास्थ्यमा आधुनिकीकरण नभएको, कृषि क्षेत्रमा आधुनिकीकरण नभएको र त्यो सबै कुराहरू हेर्दाखेरि मैले चाहिँ युवाको तर्फबाट नेपालभरि भदौ 23 र 24 गते जुन आन्दोलन भयो, युवाले एउटा परिवर्तन चाह्यो, युवाले भ्रष्टाचारमुक्त समाज चाह्यो र युवाले विकास चाह्यो, युवालाई रोजगारमा जोड्न चाह्यो। यो चाहिँ पुरानो नेतृत्वहरूले काहीँ न काहीँ ल्याग भएको हामीले पायौँ। त्यस पश्चात चाहिँ आन्दोलन पश्चात नेपालगञ्ज बाँके क्षेत्र नम्बर 2 मा पनि हाम्रो दुईजना होनार युवाले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको जनभावना अनुसार उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको जनभावना अनुसार र समग्र बाँके क्षेत्र नम्बर 2 को जनताको जनभावना अनुसार युवा नेतृत्व हुनुपर्छ भन्ने कुराहरू लाएर मैले चाहिँ आफ्नो पार्टीबाट र समग्र यहाँ बाँके क्षेत्र नम्बर 2 को मलाई सुझावकोबाट आयो कि युवा आउनुपर्छ भन्ने भएर मैले चाहिँ उम्मेदवारी दिएको।
अहिले तपाईँ मतदाता माझ गइरहनु भएको छ, मत मागिरहनु भएको छ, प्रचार प्रसारमा जुट्नु भएको छ। अब जनता माझ चाहिँ तपाईँले कस्तो खालको एजेन्डालाई प्रमुख एजेन्डाको रूपमा बनाउनु भएको छ र घोषणापत्रमा के राख्नु भएको छ?
हामी चाहिँ अहिले आचार संहिता फागुन 4 गतेभन्दा यतातिर घोषणापत्र हामीले जारी गरेका छैनौँ। हाम्रो मेन मुख्य एजेन्डा नै मेरो भ्रष्टाचार मुक्त समाज बनाउने मुख्य एजेन्डा छ। त्यसपछि चाहिँ युवालाई रोजगारीमा जोड्ने, विकासको पाटो भनेको तपाईँको ठुल्ठुला टावरहरू पूर्वाधार मात्रै नभएर अहिले अवस्था देशमा युवाहरूले खाडीमा पसिना बगाउने र यो देशमा चाहिँ केही पनि नहुने भन्ने किसिमको जुन भाष्य छ त्यसलाई अन्त गर्नको लागि युवालाई सर्वप्रथम स्वरोजगारमा जोड्ने र हामी चाहिँ भ्रष्टाचार मुक्त समाज गरेपछि नेपालको डेभलपमेन्ट, नेपालको विकास अटोमेटिकली हुन्छ भन्ने मेरो इच्छा, भावना र जनताको चाहना पनि त्यही छ। त्यसो भएको भएर जनताको माझमा हामीले एजेन्डा लिँदाखेरि पहिलो प्राथमिकता चाहिँ भ्रष्टाचारलाई समाजमाबाट अन्त्य गर्ने र यो सरकारी अड्डाहरूमा जुन किसिमका भ्रष्टाचारहरू मौलाएका छन् यिनीहरूलाई जरैदेखि उखाल्ने र सदनदेखि पनि यो दुवै तर्फबाट आवाज उठाउने र यसलाई नीतिगत हिसाबमा अन्त्य गर्नको लागि मेरो उम्मेदवारी हो भनेर मैले जनताको माझ एजेन्डा लिएको छु। उहाँहरू धेरै खुसी हुनुहुन्छ र पुराना नेताहरूलाई उहाँहरूले गरेका क्रियाकलापबाट हामीले धेरै कुराहरू सुन्नु परिरहेको छ। त्यसो भएको भएर हामीले जनताको माझमा पनि भनेका छौँ, उहाँहरू नेता बनेर तपाईँहरूकहाँ आउनुहुन्छ, तर हामी चाहिँ तपाईँको भाइ भतिजा छोरा जसो भएर हामी 5 वर्ष तपाईँको सेवा गर्न चाहन्छौँ र तपाईँहरूका हरेक समस्याहरू हामीले 27वटै वडामा चाहिँ हामीले सम्पर्क कार्यालय खोलेछौँ। त्यो सम्पर्क कार्यालय चाहिँ हाम्रो कुनै आफ्नो पार्टीगत नभएर त्यहाँ जनताका सुझाव सल्लाह सङ्कलन गरेर उहाँहरूको अनुरूप अगाडि बढ्नको लागि हामीले समग्र आमा बुवा दाजुभाइहरूलाई त्यो क्षेत्रबाट हरेक चिजका समस्याहरू समाधान गर्ने हिसाबले लाँदाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरू फागुन 21 गते तारामा भोट हाल्नको लागि पनि उहाँहरू आतुर हुनुहुन्छ भन्ने कुराहरू हामीले पाएका छौँ सर।
मतदाताहरूमा जाँदाखेरि उनीहरूले मुख्य समस्याहरू चाहिँ के उठाउँछन् त? उनीहरूले के माग बढी गरेका छन्?
अहिले पछिल्लो समयमा तपाईँ भदौ 23 र 24 गते आन्दोलन पश्चात विभिन्न सरकारी अड्डाहरू जलेका छन्। कसैले मालपोत कार्यालयमा चाहिँ हामीहरूमाथि चाहिँ पैसा लादिएको छ लाल पूर्जा लिँदाखेरि भन्छन्, कसैले ढल निकास भएन हाम्रो क्षेत्रमा भन्छन्, कसैले बाटो भन्छन्, कसैले क्रिकेट मैदान भन्छन्, कसैले कृषिमा मल बिउ बिजन पाएन भन्छन्, कसैले तपाईँको यो युवाहरूलाई रोजगारी भएन भन्छन् र समग्र कसैले यो स्वास्थ्यमा पनि धेरै राजनीति भयो, शिक्षामा पनि धेरै राजनीति भयो, यसलाई अन्त्य गर्नुपर्छ भन्छन्। यिनी सबै हामीले टिपेका छौँ। हरेक मतदाताका नाम र उहाँहरूको समस्या हामी टिपेर हिँडेका छौँ र त्यो समस्यालाई नजिकबाट म पनि आफै यो क्षेत्रको व्यवसाय भएको हुनाले यो क्षेत्रका व्यवसायको पनि रक्षा गर्नुपर्नेछ। यो औद्योगिक नेपालगञ्जलाई औद्योगिकबाट पनि यो संहिता ल्याएपछि केही यहाँ ल्याक भएको छ र अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल पनि हाम्रो इन्फ्रास्ट्रक्चर बनिसकेको छ, यसलाई पनि अन्तर्राष्ट्रिय स्तरमा जोड्ने यो विविध कुराहरू छन्। यी सबै कुराहरू चाहिँ हामी प्याकेजमा समाधान गर्ने, नेपालगञ्जलाई स्मार्ट सिटी बनाउने, डुडुवालाई कृषिमा आधारित धेरै भएको हुनाले त्यसलाई चाहिँ हरित कृषिको नाम गरेर त्यो सहरलाई पनि एउटा आधुनिक कृषिको सहरमा हामी चाहिँ विकास गर्न चाहन्छौँ।
हस् त, धन्यवाद कुराकानीका लागि।
युवाको जोस र जाँगरलाई नेतृत्वमा गर्न चाहन्छौँ।
धन्यवाद कुराकानीका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दिपेन्द्र विष्ट, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार। अब बाँकी खबर। नेपाली कंग्रेसको तर्फबाट बाँकी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार सुधांशु कोइरालाले नेपाली कंग्रेस 2007 सालदेखि जेनजी आन्दोलनमा परिवर्तनकारी भूमिकामा रहेको बताउनु भएको छ। नेपालगञ्ज 12 कंग्रेस प्रचार प्रसार कार्यालय उद्घाटन कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अब केही खबर संक्षेपमा। बाँकीका 3 स्थानीय तहमा पाठेघर क्यान्सर विरुद्ध एचपीभी खोप लगाउन सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिकामा सो खोप लगाउन सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। उता नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा तेस्रो कर्णाली प्रदेश स्तरीय ललितकला प्रदर्शनीको करिब 8000ले रैथाने कलाकृतिको अवलोकन समेत गरेका छन् भने स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले बाँकेका निजी अस्पतालमा आमा सुरक्षा कार्यक्रम बन्द भएपछि भेरी अस्पतालमा बिरामीको चाप बढेको विषयप्रति चासो व्यक्त गर्नु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा निर्वाचन आचार संहिता उल्लङ्घनका 2 दर्जन बढी घटना, जनप्रतिनिधि नै निगरानीमा। जिल्ला प्रशासन कार्यालय बर्दियाद्वारा निर्वाचन लक्षित घटना न्यूनीकरण अभ्यास सुरु। राप्ती तटीय क्षेत्रका स्थानीयद्वारा डुबान कटान समस्या सुल्झाउन माग, हरेक कालखण्डमा कंग्रेसले आफूलाई परिवर्तन गरेको उम्मेद्वार कोइरालाको भनाई। बाँकीमा पाठेघर क्यान्सर विरुद्धको एचपीभी खोप लगाउन सुरु। कर्णाली र सुदूरपश्चिम प्रदेश स्तरीय कला प्रदर्शनी र स्वास्थ्य मन्त्री शर्माद्वारा भेरी अस्पतालको निरीक्षण, समस्या समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छौँ। आज माघ 27 गते मंगलबार 10 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।